ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज म 2024 सन् 2024 जुन जुलाई महिना छ, कन्या राशिका लागि सम्पूर्ण भविष्यवाणी मासिक राशिफल लिएर उपस्थित भएको छु। यो राशिमा पनि बुध ग्रहको प्रभाव निकै बढी हुने गर्दछ। बुध ग्रहले शासन गर्ने गर्दछन् र बुध ग्रहबाट शासित राशि हो र यसमा हामीले यो अत्यन्त बिजनेस माइन्डको अत्यन्त शक्तिशाली ग्रह मान्ने गरिन्छ र अत्यन्त बुद्धिजीवी राशि मान्ने गरिन्छ र यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, यात्रा, विदेश स्वदेश, उच्च शिक्षा, सन्तान, प्रेम रिलेसन, हरेक क्षेत्रमा रहेका मानव जीवनमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दै आज हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ त? कन्या राशिमा जन्मेका व्यक्तिहरूका लागि 2024 जुलाई महिनामा निकै फलदायक र निकै उन्नति र प्रगतिशील बनेको छ। यो महिना शनि षष्ठौँ घरमा, मङ्गल आठौँ घरमा, राहु सातौँ घरमा रहनेछन्, जसका कारणले तपाईँको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने तपाईँको स्वास्थ्य तपाईँको सबैभन्दा ठुलो समस्या बन्न सक्छ। स्वास्थ्यले अनेक प्रकारका कामहरू बिग्रन सक्छन्, स्वास्थ्यले महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। तपाईँको राशिमा केतुको उपस्थितिले पनि अचानक समस्या सिर्जना गर्न सक्छ। जहाँसम्म तपाईँको कार्यस्थलको सवाल छ, परिस्थिति कम वा कम अनुकूल रहनेछ र तपाईँले आफ्नो कडा परिश्रम र परिश्रम अनुसार काममा प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ। काम गर्ने व्यक्तिबाट केही विशेष मेहनत गरेर केही विशेष लाभहरू प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिएका छन्। जबकि व्यापार व्यवसाय गर्नेहरूले गलत योजनाहरूमा ध्यान केन्द्रित गर्नुको साटा सिधा बाटोमा हिँड्दै आफ्नो व्यवसायमा कसरी प्रगति गर्ने भन्ने बारेमा ध्यान दिनु आवश्यकता हुनेछ। विद्यार्थीहरूका लागि मेहनतले भरिपूर्ण समय रहनेछ, तैपनि राम्रो सफलता हात पार्न सक्ने देखिन्छ। प्रेम सम्बन्धमा आपसी सद्भाव प्रेम बढेर जानेछ। एक अर्काप्रतिको समझदारीको भावना बढ्नेछ, जसले तपाईँको सम्बन्ध परिपक्वता बनाउनेछ। तर केही कुराका लभ्यान्ताहरू, सम्बन्धहरू निरसता आउन सक्छन्। विवाहित व्यक्तिहरूले आफ्नो वैवाहिक जीवनमा खुसी महसुस गर्नुहुनेछ, तर ससुरालको पक्षबाट हस्तक्षेपका कारणले सम्बन्धमा केही समस्याहरू नआउला भन्न सकिँदैन र यसमा सरकारी क्षेत्रबाट या लाभ लिन सक्ने योग छन्। धार्मिक कार्यमा रुचि बढ्नेछ, जसका कारणले तपाईँको काम सक्रियता सहभागिता मिल्ने योगहरू देखिएका छन् र पढाइका लागि विदेश जाने इच्छा भने अत्यन्तै कडा मेहनत गरेर मात्र सफलता प्राप्ति हुने योगहरू कन्या राशिका व्यक्तित्वहरूका लागि 2024 जुलाई महिनाको मासिक राशिफलमा देखिन्छ। अब हामी समग्रमा तपाईँको कुराकानी गर्नेछौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि करियरको दृष्टिकोणबाट यो महिना अत्यन्त राम्रो रहने प्रबल सम्भावना रहेका छन्। शुक्र र सूर्य यो महिनाको सुरुदेखि तपाईँको दशौं घरमा रहनेछन्, जसका कारणले सरकारी क्षेत्रमा काम गर्नेहरूलाई विशेष अनुकूल नतिजा मिल्नेछ। निजी क्षेत्रमा काम गर्दा पनि सफलता मिल्नेछ। समयले मेहनतले गरेर फाइदा दिन सक्छ। तपाईँले आफ्नो काममा बारेमा सचेत हुनुहुनेछ, तर तपाईँको कडा परिश्रमले पनि यसरी नै गर्नुभयो भने अत्यन्त सङ्घर्ष परिश्रम मात्र नभई परिश्रमलाई सबैले बदल्न सक्ने र प्रभावित पार्न सक्ने, चासोमा ध्यान दिन सक्ने योगहरू छन् र वरिष्ठ अधिकारी कामको क्षेत्रलाई लिएर कुनै न कुनै व्यक्तिसँगको मात्र नभई अन्य व्यक्तिको परिश्रम पनि तपाईँलाई देखिन सक्ने देखिन्छ। आफै तपाईँप्रति मानिसहरूको चासो ध्यानहरू बढ्न सक्छ। तपाईँको वरिष्ठ अधिकारीमा वरिष्ठ व्यक्तिसँगको कुरालाई ध्यानमा आउने देखिएका छन्। तपाईँलाई धेरै राम्रो फाइदा, प्रशंसा, मान, सम्मान, इज्जत, धन आदि प्राप्त गर्न लिने समय रहेको छ। जागिरमा पदोन्नतिको अवसर छ। लामो अवधिबाट जागिर प्रगति नभएको क्षेत्रमा यसका लागि तपाईँले धेरै मेहनत गर्नुहुनेछ। तपाईँले 11औं घरमा बुध महाराज तपाईँको काममा वरिष्ठ अधिकारीसँगको अनुकूल सम्बन्ध कायम राख्न मद्दत गर्नेछ। तपाईँको बोली वचन संरक्षण क्षमता सिकाउनेछ। दशौं घरको स्वामीले तपाईँको लागि 11औं घरमा बुधको प्रवेशले तपाईको अनुकूल परिणाम जागिर, पेसा, व्यापार, व्यवसाय, सरकारी क्षेत्र, नोकरी गर्नेहरूका लागि अनुकूल परिणाम ल्याउनेछ। शुक्र र सूर्य यो महिनाको उत्तरदायीमा 11औं घरमा बसेर अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, विदेशबाट स्वदेशबाट अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन् र दशम घरमा, 12औं घरमा प्रवेश गर्ने ग्रहहरूले यसले केही हतारमा निर्णय नलिनुहोला। हतारमा केही निर्णय लिँदा अलिकति थोरै प्रभाव पर्न सक्ने देखिन्छ। जीवनमा अस्तव्यस्त, कार्यक्षेत्रमा प्रसन्नता हुनेछ। छठौं घरको स्वामी शनि महाराजले प्रगति उन्नति गराउनेछन्, विराजमान हुन सक्नुहुन्छ। यदि तपाईँ कुनै व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि राहुको परिस्थितिले तपाईँलाई अझै राम्रो र नराम्रो दुवै परिणाम दिन सक्छ। जागिर पेसाका क्षेत्रमा सबैभन्दा पहिले तपाईँले कुनै पनि भ्रममा वा हतारमा सोचबिच बिना नगरिकन योजना नबनाउनुहोला। कुनै निर्णय हतारमा नलिनुहोला, टाढै बस्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा सबैभन्दा खराब स्थिति उत्पन्न हुन सक्छ। विपरीत सातौं घरमा स्वामी देवगुरु बृहस्पति महिनाभरि नवौं घरमा रहनेछन्। कुनै उद्देश्यपूर्ण काम वा व्यापारमा सिलसिलामा यात्रा गर्ने अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। लामो यात्राको योगहरू छ। तपाईँको व्यापार व्यवसायमा प्रगति अनुभूति बटुल्न सक्ने देखिन्छ। सहयोग प्राप्त हुन सक्छन् र विशेष गरेर सम्हालिएर अगाडि बढ्नुहोला। काम गर्दा सफलता अवश्य नै मिल्नेछ भनेर देखिन्छ। आर्थिक स्थितिको हिसाबले तपाईँलाई पैसाको हिसाबले जति पनि कन्या राशि हुनुहुन्छ उहाँहरूको लागि आर्थिक अवस्था हेर्दा थप तपाईँलाई लाभहरू, उन्नतिहरू, प्रगतिहरू, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने यो महिनाको प्रारम्भमा बुध 11औं घरमा भावमा रहेका कारणले आर्थिक अवस्थालाई सुधार गर्न मद्दत गर्नेछ। साउन यानि जुलाई 7 तारिकबाट 11औं घरमा प्रवेश गर्ने शुक्र र 16 गतेबाट तपाईँको लागि अझै आम्दानीमा दिन दुईगुना रात चौगुना गरी वृद्धि गर्न सक्ने, तपाईँको आम्दानीका स्रोतहरू बढेर जाने, अरबपति करोडपति बन्ने देखिन्छन्। बुध ग्रह तपाईँको 16 तारिकबाट 12औं घरमा प्रवेश गर्नेछन्। खर्चमा थोरै बुधले खराब गर्न सक्छ। गणेशको पूजा, गणेशको आराधना गर्दा राम्रो हुनेछ। त्यसमा तपाईँको लागि 8औं घरमा बस्ने मङ्गल महाराजले तपाईँलाई गुप्त धन, अप्रियसित लाभहरू प्रदान गर्नेछन्, जुन तपाईँको अन्तिम दिन 31 जुलाईमा तपाईँको लागि लाभदायक योगहरू देखिन्छ, जसले सिंह राशिमा पर्नेछ र यसै गरी खर्चमा केही कम वृद्धि पनि हुन सक्छ। र अर्कोतर्फ शनि महाराज षष्ठौं घरमा बसेर तपाईँलाई 11औं घरमा हेर्नेछन्। हदसम्म तपाईँलाई खर्चमा नियन्त्रण गर्नमा रक्षा गर्नेछन्, सजिलो बनाउनेछन्। व्यापार व्यवसायमा प्रगतिको, लामो यात्रामा धन खर्च गरिने, तपाईँको व्यापार व्यवसायलाई धन जुटाउनका लागि काम गर्न सक्ने योगहरू रहेका छन्। चमत्कारी चमत्कारका योगहरू विशेष रूपमा देखिएका छन्। त्यसमा बाधा, अवरोध, समस्या, सङ्कटहरू कुनै पनि रहने छैनन्। अब स्वास्थ्यको दृष्टिकोणबाट जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि स्वास्थ्यमा अलिकति बढी ध्यान दिनुपर्छ, किनभने यो अन्य क्षेत्र बाहेक तपाईँको स्वास्थ्य एकमात्र क्षेत्र हो जहाँ तपाईँले यो महिनामा सबैभन्दा बढी ध्यान दिनुपर्नेछ। तपाईँका राशिका स्वामी बुध महाराज महिनाको प्रारम्भमा 11औं घरमा भएका कारणले तपाईँको स्वास्थ्य मजबुत बनाउने प्रयास गर्नुहोला। र यसको साथसाथै तपाईँको विशेष गरेर यो महिनामा देवगुरु बृहस्पतिको पक्षले स्वास्थ्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। कुनै बाधा, अवरोधहरू र समस्याहरू नआउलान्, त्यसमा चाहिँ तपाईँको लागि देखिन्छ। केतु महाराज तपाईँको राशिमा रहनेछन्। यसले अलिकति तपाईँलाई चाहिँ सातौं घरमा पूर्ण दृष्टि रहेको छ, राहु पनि रहेको छ। आफैप्रति लापरवाही हुन सक्ने, आफ्नै कारणले, खानपिनको कारणले, स्वास्थ्यमा लापरवाही गर्नका कारणले अलिकति असर गर्न सक्ने देखिन्छ। षष्ठौं घरमा शनि महाराज, सातौं घरमा राहु, आठौं घरमा मङ्गल, जसका कारणले स्वास्थ्यमा अनेक प्रकारका समस्या नआउलान् भन्न सकिँदैन। यस्तोमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु यो महिनाको लागि अधिक कमजोर अवस्था बनाउन सक्छ। कुनै प्रकारको चोटपटक, दुर्घटना, अनेक प्रकारको एक्सिडेन्ट हुन सक्ने देखिन्छ, नकार्न सकिँदैन। साथै कुनै न कुनै ठुलो रोगको लागि पनि सजग हुनुपर्ने अवस्था देखिएको छ। यो महिनाको पहिलो अवधिमा मङ्गल ग्रहले यहाँबाट प्रस्थान गरी तपाईँलाई हदसम्म केही पहिला सुधार गर्नेछ, पछि गएर चोटपटक, एक्सिडेन्ट, दुर्घटना शनि र मङ्गलको युति रहनेछ, जसका कारणले गर्दा स्वामी राशि स्वामी पनि तपाईँको 19 जुलाई तपाईँको राशिबाट 12औं घरमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा ध्यान दिन अति आवश्यक छ। राति निद्रा नलाग्ने, आँखा दुख्ने, राति हिँड्ने, आँखामा पानी आउने समस्या, निद्राको एकदमै समस्या, आलस्य बढेर जाने, अचानक केही समस्याहरू वृद्धि हुन सक्ने, त्यस कारणले तपाईँलाई अनेक प्रकारको समयमा समाधान गर्नुपर्ने आवश्यकता देखिन्छ। स्वास्थ्य जीवन बिताउनका लागि योगा, ध्यान, मेडिटेसन, डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्नेछ। प्रेम, विवाह, सन्तान र उच्च शिक्षा, विदेश, कला, सङ्गीतका क्षेत्रहरूलाई लिएर हामीले कुराकानी गर्दा प्रेम सम्बन्धमा अत्यन्त शुभ रहनेछ। कला सङ्गीत क्षेत्रमा शुभ रहनेछ। मोडलिङ, कलाकारका लागि राम्रो रहनेछ। मिश्रित परिणामहरू पनि आउँछन्। बीचमा प्रियजनसँगको पक्षमा आफ्ना भावनाहरू अन्य कर्म क्षेत्रमा, शिक्षामा खुलेर व्यक्त गर्न सक्ने योगहरू छन्। तपाईको सञ्चार शैली विकासको योग बनेको छ। सबै कुराहरू राम्रो सोचेर बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। सबै कुराहरू प्रस्तुत गर्न सक्ने देखिन्छ। यसका कारणले उहाँहरूको मन छुनेछ, तपाईको प्रेम भाव बढ्नेछ। पाँचौं घरका स्वामी शनि महाराज प्रगति हुँदै तपाईको उदयमान हुँदै षष्ठौं घरमा बस्ने केही समय समस्या नहोलान् भन्न सकिँदैनन्। षष्ठम स्थानका मालिक पञ्चम घरमा आउनेछन्, जसका कारणले गर्दा तपाईको नवौं भावमा विराजमान भएका देवगुरु बृहस्पतिले आफ्नो पूर्ण दृष्टि पञ्चम भावमा पूर्ण रूपमा रेखदेख गर्नेछन्। यसका कारणले गर्दा तपाईको प्रेमको रक्षा गर्नेछन्, प्रेममा वृद्धि हुनेछ। अभावितहरूका लागि विवाहको योग जुरेको छ। प्रेम अटल छ। देवगुरु बृहस्पतिको कृपाले अझै प्रेममा रोमान्स, रोमान्टिक मनको पूर्णता इच्छाहरू वृद्धि गर्नेछन्। प्रियजनसँगको समय बिताउन पाउनुहुन्छ। उहाँसँगको समय हदसम्म स्थान बढाउन सक्ने, सफल बन्न सक्नुहुन्छ। यसरी राम्रो तपाईँको प्रेम सम्बन्ध फड्को मार्न सक्ने देखिन्छ। प्रियजनसँग आफ्नो भविष्यका लागि राम्रा राम्रा सपनाहरू देख्न सक्ने देखिन्छ। र शुक्र 7 जुलाई 2024बाट 11औं घरमा प्रवेश गर्नेछन्। पाँचौं घरमा प्रवेश पूर्ण दृष्टि रहनेछ। सम्बन्ध अझै रोमान्सको वृद्धि हुनेछ, रोमान्टिक प्राप्ति हुनेछ। कला, सङ्गीत, शिक्षा, दीक्षा, online, digital, international, multinational, honeymoon, डेटिङका लागि पनि राम्रो रहनेछ। रोमान्स रोमान्टिक बढ्दै जानेछ। तपाईँ दुवै बीचमा एकअर्काप्रतिको अत्याधिक समय बिताउन पाउनुहुन्छ। सूर्य महाराजले 16 जुलाई 2024 को तपाईको पाँचौं घरको दर्शन गराउनेछन्। यस बीचमा दुई बीचमा अहंकारको थोरै वृद्धि हुन सक्छ। रिसबाट जोगिनु पर्यो, अहंकारबाट जोगिनु पर्यो, सकेसम्म यसबाट बच्ने प्रयास गर्नु पर्यो। विवाहित कुरा सातौं घरमा पति पत्नी बीचमा देवगुरु बृहस्पति पुरै महिनाभरि नवौं घरमा रहने भएका कारणले जीवनसाथीसँगको तीर्थयात्रा, देवालय, मठ मन्दिर, अनेक प्रकारका शुभ दर्शनहरू रहनेछन्। यो समयमा सम्बन्धको लागि सुखद रहनेछ। एकअर्कालाई राम्रा कुराहरू अझै राम्ररी बुझ्न पाउने सक्षम हुन सक्नुहुन्छ। राहु महाराज सातौं घरमा छन् र यसले जीवनसाथीमा निरुकोस बनाउन सक्छ। देवगुरु बृहस्पति राशिमा गुरुको उपस्थितिले चाहिँ समस्या कम गराउँछ। सातौं घरमा एकतर्फ शनि, मङ्गल अर्कोतर्फ भएको कारणले पारिवारिक एवं जीवनसाथीप्रतिमा व्यवहारमा केही समस्याहरू नआउलान् भन्न सकिँदैन। तर दोस्रो भावमा स्वास्थ्यको व्यवहार दुवैमा सुधार भएर तपाईको लागि राहत मिल्नेछ र दाम्पत्य जीवन पनि सहज रूपमा चल्नेछ। शनि मङ्गल जस्ता ग्रह, राहु केतुको ग्रहको स्वस्ति शान्ति एवं यसमा चाहिँ तपाईले मन्त्र जप गर्नुभयो भने पनि राम्रो हुन्छ। अब पारिवारिक जीवनको बारेमा हामीले कुरा गर्दा यो महिनाभरि पारिवारिक हिसाबले निकै राम्रो नतिजा देखिएको छ। साथमा चाहिँ तपाईको लागि दोस्रो घरमा शुक्रको प्रारम्भले सूर्य देवता सँगसँगै दशौं घरमा रहनेछन्। यसका कारणले गर्दा पैतृक सम्पत्ति, व्यापारमा, व्यवसायमा सदस्यबाट तपाईको व्यापार व्यवसायहरू बढेर जानेछन्। मार्गदर्शन प्राप्ति हुनेछ, सबैको सहयोगहरू प्राप्ति गर्नेछ। माता पिता आदिबाट निर्णय लिन पनि सफल बन्न सक्नुहुन्छ। धार्मिक विषयहरूमा तपाईको लागि गतिविधिहरू सक्रियता भएर अगाडि बढ्न सक्नुहुन्छ र व्यापार व्यवसायमा परिवार सँगसँगै मिलेर राम्रो प्रगति गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा निर्णय क्षमता, धार्मिक गतिविधि सक्रियता सहभागी, जसका कारणले परिवारमा मान सम्मान आदि प्राप्ति हुनेछ। शुक्र ग्रहले तपाईको लागि 7 जुलाईबाट 11औं घरमा पुनः भएको कारणले आर्थिक उन्नतिमा पनि सफल बनाएर पारिवारिक जीवनमा सद्भाव बढाउनेछ। यो महिनाको प्रारम्भ मङ्गल अष्टम भावमा अचानक परिवारमा अशान्तिता ल्याउँछ नै, केही घटनाहरूले जन्म लिन सक्छ। तर 12 जुलाईबाट मङ्गल तपाईको नवौं घरमा प्रवेश गर्नाले सुधार हुनेछ, राम्रो हुनेछ। चौथो घरको स्वामी देवगुरु बृहस्पति महाराज नवौं घरमा विराजमान रहनेछन्। परिवार सहित तीर्थयात्रा जान सकिने योग छ। यो महिना प्रारम्भ पारिवारिक धन वृद्धि हुने सम्भावना छ। दाजुभाइसँगको सुरुमा निराश भए तापनि, वाद विवाद भए तापनि अन्तमा गएर सुधार हुनेछ। दोस्रो भावबाट तपाईको 15 दिनपछिको समय, 12 दिनपछिको समयमा एक अर्काप्रति प्रेम, सद्भाव र जीवनमा खुसी मिल्ने देखिन्छ। र अन्तमा गएर यदि कुनै विभिन्न जीवनमा समस्याहरू, बाधाहरू, अनेक प्रकारका कष्टहरू भोगिरहनु भएको छ भने बुधबारको दिन भगवान विष्णु सहस्र नामको दैनिक रूपमा पाठ गर्नुहोला। शनिबारको दिनमा कालो तिल दान गर्नुहोला, यसले लाभ दिलाउनेछ। हरेक दिन गणपति अर्थशास्त्रको पाठ गर्नुहोला। भगवान श्री गणेशको दुबो चढाएर पूजा गर्नुहोला। मङ्गलबारको दिनमा रक्तदान गर्नुहोला। यसले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरू आदि प्राप्त गरेर सुखी जीवन जिउन सक्ने योगहरू पनि बनेका छन् र भाग्य तपाईँको बलियो रहनेछ। राधेश्याम, हर हर महादेव। यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध।